ल, सम्पूर्ण मेरो डिकेएस भ्लगका मेरो मित्रहरू, साथीहरू, मेरो आफ्ना आफन्तहरूलाई फेरि पनि आजको भ्लगमा नमस्कार र स्वागत गरेँ। आज चाहिँ म हाम्रो पल्टन यानि कि हाम्रो 511 जिआरको रेजिङ डे, आज हाम्रो पल्टनको जन्मदिन, आज रेजिङ डे मनाउनु चाहिँ म आज गइरहेको छु यहाँ दमकको हाम्रो होटल केबिआरमा। र सम्पूर्णलाई अब यहाँ आज हाम्रो कार्यक्रमहरू के के हुनेछ, हाम्रो रेजिङ डेमा चाहिँ हामी के के गर्नेछौँ, सम्पूर्ण तपाईँहरूलाई सम्पूर्ण विवरणहरू देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र सर्वप्रथम अब जति पनि हाम्रो बोक्रा पल्टनको साहबहरू, गुरुजीहरू, मेम साहबहरू र सबैजना भाइ र मेरो सहयात्री नम्बरीहरूलाई आज हाम्रो रेजिङ डेको उपलक्ष्यमा सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु र सबैजनालाई धेरै धेरै शुभकामना छ। ल, आज चाहिँ हामी कार्यक्रम यस्तो बबाल, एकदम भव्य अनि सभ्य तरिकाले मनाउनेछौँ। ल, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला।
सम्पूर्ण हाम्रो गोर्खा फ्यामिली, आजको हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, हाम्रो यो हाम्रो डिकेएस गोर्खा परिवारका हाम्रो अध्यक्षज्यू, हाम्रो उपाध्यक्ष, सम्पूर्ण हाम्रो सदस्यज्यू, हाम्रो मेम्बरहरू सबैजनालाई पहिला त म कार्यक्रम सञ्चालकको तर्फबाट धेरै धेरै नमस्कार अनि राम राम, जय गोर्खा भन्न चाहेँ। आवाज सुनिएको छ कि छैन? अलिकति आवाज आज सानो सानो भइरहेको छ। अब आज विशेष हामी यहाँ जम्मा हुनुको कारण चाहिँ तपाईँहरू सबैजनालाई अवगत नै छ, यानि कि थाहा नै छ। हामी के को लागि यहाँ जम्मा भएको भन्ने कुरा लगभग प्रायः सबैजनालाई थाहा छ। र जतिजनालाई थाहा छैन, उहाँहरूलाई पनि अब बिस्तारै थाहा भइहाल्छ। सर्वप्रथम चाहिँ म सबैजना साहब, मेम साहब अनि जतिजना पनि आउनु भएको छ, कोही भान्जा भान्जीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ म हाम्रो बोक्रा पल्टन जन्मेको 78को यो 78औँ अवसरमा चाहिँ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। आज चाहिँ अत्यन्तै ऐतिहासिक दिन र महत्त्वपूर्ण दिन छ, किनभने आजभन्दा 78 वर्ष अगाडि चाहिँ हाम्रो बोक्रा पल्टन जन्मिएको हो। र हाम्रो बोक्रा पल्टन जन्माउने जति पनि हाम्रो महान साहबहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि एकताल जोरदार तालीले स्वागत गरौँ। 15-20 मिनट ढिलो होला, तपाईँहरू अलिकति झन्झट नमानी बसिदिनु होला, किनभने छोटो कार्यक्रम छ, 20-25 मिनटको कार्यक्रम छ। 20-25 मिनटमा हामी यो एउटा औपचारिक कार्यक्रम सक्छौँ। त्यस पछाडि चाहिँ अरू अब हामी फोटो खिच्ने, नाच्ने, गीत गाउने, नम्बरीहरूसँग गफ गर्ने, नम्बरीहरूसँग गफ गर्ने यो कार्यक्रम गर्नु भयो। आज त मेरो आँखा पनि खोइ अलिक उ भएको हो कि के हो, मेमहरू पनि सबैजना एउटा ड्रेस देखेर चडक चडक देखिरहेको छ। ल, उहाँहरूको लागि पनि ताली है। साहबहरू पनि अब आजभन्दा 15-20 वर्ष अगाडि पेन्सन आउने साहबहरू पनि एकदम फिट भएर म त भर्खर पल्टनमा ड्रप आउनुभएको साहबहरू जस्तो देख्दैछु क्या आज चाहिँ। यो बोक्रा पल्टनको धेरै उपलब्धिहरू रहेछ, धेरै मिहिनेत गर्नुभएको रहेछ साहब मेम साहबहरूले, त्यसको लागि पनि ताली चाहिँ बजाउँदै जाउँ है त सबैजना। र अहिले जो पनि आउँदै हुनुहुन्छ उहाँहरू पनि बसिहाल्नु होला प्लिज। तपाईँहरू अलिकति ढिलो आउनुभएको छ, आज फौजमा त फेरि पनिसमेन्ट पनि हुन्छ है। अब कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउँदै सबैजना अब शान्तिसँग बसिदिनु होला प्लिज। अब हामी कार्यक्रमलाई ढिलो नगरी हल्ला नगरिदिनु होला एकछिन प्लिज है म्यामहरू। आसन ग्रहणको हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आसन ग्रहणको क्रममा सबैभन्दा पहिला हाम्रो यस संस्था यानि कि हाम्रो डिकेएस गोर्खा परिवारको अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। हाम्रो पल्टनमा अत्यन्तै मेहनती अनि अत्यन्तै हाम्रो उहाँलाई खदाले सम्मान गरिदिनु होला भनेर हाम्रो उपाध्यक्षज्यूलाई।
खुट्टा सावधान हुनुपर्छ है।
र आसन ग्रहणकै क्रममा आजको हाम्रो
यो लाइट उज्यालो भएन हौ।
अतिथि हुनुहुन्छ, जो हाम्रो 71 सालको लडाइँमा चाहिँ एकदमै राम्रो काम गरेर उहाँ सूर्य चक्रले सम्मानित हुनुहुन्छ।
लाइट।
सूर्य चक्र भनेको जतिजना हामी फौजमा काम गरेको छौँ उहाँहरूलाई मात्रै थाहा छ। सूर्य चक्र भनेको कति महत्त्वपूर्ण हुन्छ। हामीलाई एउटा बास्केटबलको मेडल ल्याउनु गाह्रो हुन्छ, तर सूर्य चक्र ल्याउनु भनेको त झनै अत्यधिक गाह्रो। र उहाँ सूर्य चक्रले सम्मानित हाम्रो पल्टनको एकदमै पुरानो साहब हुनुहुन्छ। हाम्रो सोर्मन राई साहबलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु होला भनेर अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गर्नु। हाम्रो पल्टनको सुब्दार मेजर साहब हुनुहुन्छ, हाम्रो पुरानो साहब हुनुहुन्छ, पल्टनको अत्यधिक राम्रो, अत्यधिक पपुलर हाम्रो सुब्दार मेजर प्रवीण राई साहबलाई पनि आसन ग्रहण गरिदिनु भन्ने म अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले सम्मान गर्दछु। साहब यतै आइदिनु होला भन्ने म अनुरोध गरेँ हजुर। हाम्रो पुरानो साहब हुनुहुन्छ, हाम्रो सुब्दार पिबी राई साहब, पिबी राई साहब हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु भन्ने अनुरोध गर्दछु। र तालीको अलिकति कमी नै भयो जस्तो लाग्यो। आसन ग्रहणको क्रममा हाम्रो हनेरी लेफ्टिनेन्ट साहब, हाम्रो पिबी लिम्बू साहबलाई पनि आसन ग्रहण गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खदाले स्वागत गर्दै जोरदार तालीले स्वागत गर्दछु। हाम्रो पिबी लिम्बू साहब, हनेरी लेफ्टिनेन्ट पिबी लिम्बू साहब।
वीरबहादुर हो।
र उहाँलाई पनि जोरदार ताली र खदाले स्वागत गरिदिनु होला। र आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदै हाम्रो अर्को साहब हुनुहुन्छ, एकदमै अब पल्टनमा धेरै मेहनत गरेर, धेरै धेरै कामहरू, राम्रो काम गरेर चाहिँ पल्टनबाट हनेरी लेफ्टिनेन्ट लिएर आउनुभएको हाम्रो बुद्ध सुरुङ, जोरदार तालीले स्वागत गर्नु।
क्रममा हाम्रो अर्को साहब हुनुहुन्छ, पुरानो हाम्रो साहब हुनुहुन्छ, हाम्रो लोकबहादुर राई साहब हुनुहुन्छ भने उहाँलाई पनि आसन गरिदिनु होला, आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। लोकबहादुर राई साहब। र आसन ग्रहणको क्रममा हाम्रो एकदमै पुरानो साहब हुनुहुन्छ, हाम्रो चक्रबहादुर गुरुङ साहबलाई पनि आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। उहाँलाई पनि खटाको तालीले स्वागत गरिदिनु होला भन्ने अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म यहाँ थाकिराख्दै अहिले जति पनि पछाडि आउनुहुने उहाँहरूलाई पछाडि आसन ग्रहण गराउने उसले गर्दाखेरि यो अरू कार्यक्रम म अगाडि बढाउन चाहन्छु। र यो हाम्रो अहिले चाहिँ अब हाम्रो सबैजना जति पनि तल बस्नु भएको छ साहबहरू, मेमहरू, तल भन्नाले अब तल चाहिँ धेरै तल चाहिँ होइन, अलिकति तल, स्टेजभन्दा तल, तर उहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा सबैजनालाई साहबहरूलाई आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दछु। उहाँहरूलाई पनि सबैजनाले तालीले स्वागत गरौँ है। र यो आसन ग्रहणको क्रमलाई म यतिकै थाकिराख्दै अब भने हामी हाम्रो राष्ट्रगान बजाइदिनु होला भन्ने म अनुरोध गर्छु। र राष्ट्रगानको लागि सबैजना एकछिन उठिदिनु होला भन्ने अनुरोध पनि गर्छु। ल, धन्यवाद सबैजनालाई। अब फेरि पनि मैले अनुरोध गरेँ, अब हाम्रो बोक्रा सङ्घको लागि फेरि पनि एकछिन उठिदिनु होला भन्ने फेरि पनि अनुरोध गरेँ सबैजनालाई। ल, बोक्रा सङ्घको लागि एकदम जोरदार, हाम्रो बोक्रा सङ्घ चाहिँ जोरदार होस् है। यो हल चाहिँ छर्केको हुनु पर्यो है हजुरहरू।
यता यता फर्केर फर्केर, बोक्रा सङ्घ, बोक्रा सङ्घ।
ल, 1, 2, 3, गो।
पहिलो मौका हाम्रो थियो। सिरबेली जङको मैदानमा पहिलो मौका हाम्रो थियो। दुश्मनको नाश गरी विजय गर्ने हाम्रो वीर थियो। हातमा खुकुरी रङ्गभूमिमा चम्कन्छ। सैन्यसँग युद्ध
पैसा छैन शङ्का, युद्ध गर्ने हाम्रो वीर थिए। नाथुलामा विजय गर्ने हाम्रो वीर थिए। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। पैसा छको इन्डो पार्कमा गुरुले मालनीमा, पैसा छको इन्डो पार्कमा गुरुले मालनीमा, लड्दै हामी अघि बढ्ने यही बोक्रा योद्धा थिए। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। बङ्गलादेशको मैदानैमा सङ्घर्ष गर्ने हाम्रो वीर थिए। बङ्गलादेशको मैदानैमा सङ्घर्ष गर्ने हाम्रो वीर थिए। दुर्गाको आशीर्वादले उच्च रह्यो हाम्रो शिर, हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। वीरताको एक समान ब्याटल हाम्रो थियो। वीरताको एक समान ब्याटल हाम्रो थियो। 13 तारिक डिसेम्बरमा बोक्रा उषा राखिदियो। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। पहाडमा हुर्केका यही वीर नेपाली, पहाडमा हुर्केका यही वीर नेपाली, राखौँला सम्हाली, हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। खुकुरीको इसारामा नाच्ने हामी बोक्रा वीर हौँ। खुकुरीको इसारामा नाच्ने हामी बोक्रा वीर हौँ। छातीमा गोली लिन तयार छौँ। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। जस्तै आओस् ट्याङ्कको गोला, बोक्रा पल्टन हट्ने छैन। जस्तै आओस् ट्याङ्कको गोला, बोक्रा पल्टन हट्ने छैन। जस्तै आओस् गोला बारुद, बोक्रा पल्टन झुक्ने छैन। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। बोक्रा पल्टन शिर उचाली युद्धभूमिमा लम्कन्छ। हातमा नाङ्गो खुकुरी रणभूमिमा चम्कन्छ। बोक्रा पल्टन शिर उचाली।
बोक्रा पल्टन हो कि होइन? हो कि होइन? हो कि होइन? जय बोक्रा। धन्यवाद, खुसी सबैजनालाई धेरै धेरै धन्यवाद।
र अब सबैजना खुसी हुनुहुन्छ कि हुनुहुन्न हौ? सबैजना चुपचाप हुनुहुन्छ। छैन रहेछ हौ, जोस सकेछ हौ। पल्टनमै छोडेर आइएछ हौ जोस जति। ल, ठिक छ, ठिक छ। ल।
त्यसो भए एउटा सानो म साइली भनिहाल्छु है, कतिजना साइली सुन्नु अलिकति इच्छुक हुनुहुन्छ कि हुनुहुन्न हौ? ल, हामी मानिसको जीवन भनेको एउटा अनौठो यात्रा रहेछ। हरेक बलिदान र समस्याहरूले चुसिसकेको खोक्रो स्मृति, जसलाई समयको हुरी बतासले जता र जहाँसम्म उडाइदिने रहेछ। यस्तै उडाउने क्रममा कहिले लखनऊको तातो घाममा त कहिले ग्लेसियरको मुटु कमाउने जाडोमा पुग्नु पर्दो रहेछ। अनि यस्तै क्रममा हिजो अस्ति पल्टनमा कलिलो कलिलो सापहरूलाई देखेको, कलिलो कलिलो सापहरू, मजाको चिल्लो चिल्लो गाला भएको सापहरूलाई, गुर्जीहरूलाई देखेको। अब अहिले हेर्दा चाहिँ सबैजनाको लगभग चाउरी परिसकेको रहेछ, एक दुईजना छोडेर है। अनि त्यो चाउरी परेको अनुहारमा चाहिँ अब मच्छर र झिँगाहरू पनि छेउछेउमा आउनु डराउँदो रहेछ, किनभने त्यसले चेपेर मार्छ कि त्यो अनुहारको चाउरी पाउने भनेर। अनि अब यो त समयको परिस्थिति हो, यस्तै हुन्छ। समयले मान्छेलाई कहिले कहाँ पुऱ्याउँछ, कहिले कहाँ पुऱ्याउँछ। समयको वेग सँगसँगै तपाईँ हामी चल्नुपर्ने हुन्छ। केही छैन, चाउरी परे पनि तपाईँ हाम्रो हिक्मत भनेको एकदम नयाँ छ, हाम्रो जोस जाँगर नयाँ छ। यसलाई हामीले खासै अप्ठ्यारो नमानौँ र हामी चिन्तित पनि नहौँ। र कार्यक्रमकै अब क्रमलाई अगाडि बढाउँदै अब हाम्रो प्रमुख अतिथिज्यूलाई म अनुरोध गरेँ, यो पालसमा दियो बालेर हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु होला भन्ने अनुरोध गरेँ। र प्रमुख अतिथिज्यूलाई दियो बालेर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु होला भन्ने अनुरोध गर्छु। सबैजनाले ताली, ठुलो ताली बजाउँ है, एकदम ठुलो ताली। र धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू, बसिदिनु होला प्लिज। र कार्यक्रम अब लामो भयो नभन्नु होला, सकिगयो है, भरे कति छिटो सकिएछ नभन्नु होला है, फेरि सकिगयो नि अब। र अब कार्यक्रमको यसलाई अगाडि बढाउँदै अब भने चाहिँ म हाम्रो एकल महिला दिदीबहिनीहरू हुनुहुन्छ, म्यामहरू जति पनि, उहाँहरूलाई सल ओढाएर सम्मान गर्ने कार्यक्रम छ। यसमा हाम्रो संस्थाको अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु म, हाम्रो एकल महिला दिदीबहिनीहरूलाई सल ओढाएर सम्मान गरिदिन भन्ने अनुरोध गरेँ। अब एकल महिला दिदीबहिनीहरूमा हाम्रो 94 12 015 नायक सुब्दा भण्डारी नायक सुब्दा मणिप्रसाद राईजीको श्रीमती हुनुहुन्छ हाम्रो रत्नमाया राईज्यू, उहाँलाई अगाडि आएर सम्मान थापिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। ल, तालीले उहाँलाई स्वागत गरौँ। तालीको कमी भयो है, सबैजनाले ताली बजाउनु। यो ताली ताली भनेर फेरि योगा कि के हो नभन्नु होला है, यो चाहिँ फेरि सम्मान है। फेरि यो हाम्रो कार्यक्रमको दर्शकले चाहिँ योगै गराएको नभन्नु होला प्लिज। र त्यसै गरेर हाम्रो एकल महिलामा हुनुहुन्छ हाम्रो श्रीमती सञ्चमाया राईज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान लिइदिनु होला भन्ने मैले हार्दिक अनुरोध गर्दछु। सञ्चमाया राईज्यू। र मैले हजुरहरूसँग ताली चाहिँ धेरै मागेँ है हजुरहरूलाई।
र यस पछाडि हाम्रो श्रीमती हाम्रो टिकामाया राई हुनुहुन्छ, हाम्रो प्रेम तामाङ साहबको श्रीमती हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर सम्मान थापिदिनु होला भन्ने अनुरोध गर्दछु मैले। त्यसै गरेर हाम्रो एकल महिलामा हुनुहुन्छ हाम्रो 94 23 489 हाम्रो सानी कुमार राईज्यूको श्रीमती हुनुहुन्छ हाम्रो दुर्गामाया राईज्यू, उहाँलाई पनि अगाडि आएर सम्मान थापिदिनु होला भन्ने अनुरोध गर्दछु। दुर्गामाया राईज्यू। र त्यसै गरेर हाम्रो पल्टनको गुरुजी हुनुहुन्छ हाम्रो गणेश बहादुर लिम्बू, उहाँको श्रीमती हुनुहुन्छ मनकुमारी, श्रीमती मनकुमारी लिवाङजी, उहाँलाई पनि अगाडि आएर सम्मान थापिदिनु होला भन्ने अनुरोध गर्दछु। श्रीमती मनकुमारी लिवाङजी। र धन्यवाद, तपाईँहरू बसिदिनु होला नि। र अर्को सदस्य, र यसै गरी अर्को हाम्रो नयाँ सदस्य हुनुहुन्छ हाम्रो प्रदीप नेम्वाङ। लागिसकेछ, सबैजनालाई भोक पनि लागिसकेको छ, अब यसै केही छैन, हामी कार्यक्रम पनि आएर सामान थापिदिनु होला भन्ने अनुरोध गर्दछु। लक्ष्मी राई। उहाँ हाम्रो दिपेन राईको श्रीमती हुनुहुन्छ। अब कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न। त्यही भएर यो संस्थामा तपाईँहरू सबैजना आबद्ध हुनुहोस्, पल्टनको मान्छेहरू चिन्नुपर्छ, गुरुजी साहबहरू चिन्नुपर्छ भनेर मैले भनिरहेको छु। अब यस पछाडि भने यहाँ हामीले टाढाबाट आउनुभएको हाम्रो पाहुनाहरू हुनुहुन्छ, साहबहरू हुनुहुन्छ, जो सुरुङ्गाबाट आउनुभएको छ र सुरुङ्गाभन्दा टाढाबाट पनि आउनुभएको छ। अब उहाँहरू संस्थामा त जोडिनु भएको छैन, तर पनि हाम्रै परिवारको उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई पनि यो खदा लगाएर सम्मान गरिदिनु होला भन्ने म साहबहरूलाई अनुरोध गर्दछु। साहब हुनुहुन्छ हाम्रो कोबी श्रेष्ठ साहब, उहाँलाई पनि मेन सरलाई अगाडि आएर बसिदिनु होला प्लिज। हेलो, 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 कृपया एकैछिन, तपाईँहरूको धेरै समय लिँदिनँ, 2 मिनट, तर शान्त भएर एकैछिन। हेलो, एकछिन कृपया प्लिज। 1-2 मिनट तपाईँहरूको समय दिन्छु, तर ध्यान दिएर सुनिदिनु होला। दाहिने बायाँ गफ गफ गऱ्यो भने कोही मजा आउँदैन। र सबैभन्दा पहिला म यहाँ उपस्थित हाम्रो बोगरा परिवार, भुपु बोगरा परिवारका सम्पूर्ण हनेरी क्याप्टन साहबदेखि लिएर सुबेदार साहबहरू, गुर्जीहरू, त्यसै गरी मेम साहबहरू उपस्थित जति पनि हुनुहुन्छ, उहाँहरूले आज हाम्रो यस राइजिङ डे मनाउनको लागि आफ्नो काम व्यस्ततालाई छोडेर तपाईँहरू उपस्थित होइदिनु भएको छ। साथसाथमा तपाईँहरूले रकम पनि दिनुभएको छ। त्यसरी उपस्थित भइदिनु भएको म हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र हामी जति पनि भुपु साहबहरू छौँ, हामी जो जेन्ट्स पार्टी छौँ, उनीहरूलाई त प्रायः थाहा भएकै कुरा हो। र जति पनि हाम्रो दिदीबहिनीहरू, मेम साहबहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति अन्यलमा हुनुहुन्छ कि जस्तो मलाई लागेको छ। हामीले दुईटा प्रोग्राम मनाउँछौँ। हेलो, दुईटा प्रोग्राम हुन्छ जम्मा हाम्रो, एउटा राइजिङ डे, एउटा बोगरा डे। यो बारेमा तपाईँहरूलाई म सबैभन्दा पहिला एउटा राइजिङ डेको बारेमा कुरा गर्छु। राइजिङ डे भनेको हामीले हाम्रो भाषामा बुझ्ने हो भने बर्थडे हो हाम्रो यो। हेलो, हेलो, बर्थडे हो। र यो हाम्रो पहिला हामी हेलो, हेलो, हेलो। अब यो अलिकति हाम्रो यो उसको गडबड यसरी भयो। र म के भन्न चाहँदैछु भने हामी पहिला, हेलो, हेलो, हामी इन्डियन भुपु हौँ, इन्डियन सरकारको थियौँ। तर जब हाम्रो पुर्खाहरू इन्डियामा के अरे भर्ती थिए, लाउरे थिए, त्यतिखेर इन्डिया थिएन, ब्रिटिसको शासन थियो। 2047 सालमा इन्डिया जब आजाद भयो, त्यसपछि कतिपय गोर्खा सैनिकहरू इङ्ल्यान्डले लग्यो, ब्रिटिस भुपु भएर गए। जो रहेका थियौँ हामी 1947देखि यता आएर 1 जनवरी 2048 सालमा हाम्रो 11 गोर्खा स्थापना भयो। त्यसको साथसाथमा हाम्रो दुईटा पल्टन पनि स्थापना भएको थियो, 3rd 11 GR र 4th 11 GR। त्यतिखेरै 1 जनवरी 1948 सालमा दुईटा पल्टनसँगै हाम्रो 11 GRको स्थापना भयो। त्यसको बादमा हाम्रो 5 11 GR लगत्तै फेरि भुपुहरू धेर हुनुको कारणले गर्दा फेरि के अरे आर्मी कम हुनुको कारणले फेरि लगत्तै 8 मई 48 सालमा हाम्रो पल्टन स्थापना भएकोले गर्दा आज त्यही दिन मनाउन गइरहेका छौँ हामी। त्यसैले भन्छ हामी हाम्रो जन्मदिवस यानि कि राइजिङ डे र यहाँ पाल्नुहुने सबैजनालाई यो राइजिङ डेमा आइदिनु भएकोमा धन्यवाद। र हामी सधैँभरि हर सालको 1 मेमा हामी यो राइजिङ डे मनाउँछौँ। र अर्को कुरो यस्तै प्रकारले हाम्रो जस्तो 5 11 GRको भयो, 6को पनि छ, 7को पनि छ, फर्स्टको पनि छ। र 4 11 GR चाहिँ 1950मा डिसमिस भएर यो पल्टन तोडिएको। र अर्को कुरो हामी अब जस्तो 13 डिसेम्बर मनाउँछौँ, यो चाहिँ भनेको जस्तो यहाँ अहिले हुनुहुन्छ यहाँ हाम्रो शर्मा साहब, उहाँले त्यो युद्ध लड्नु भएको थियो। त्यस 71 सालमा चाहिँ कमाएको वीरताको गाथा चाहिँ हामी 13 डिसेम्बरमा बोगरा डे मनाउँछौँ। त्यो चाहिँ हामीले पाएको एउटा सम्मान हो। 71 सालको लडाइँमा बोगरा क्याप्चर गरेर, बोगरा भन्ने ठाउँमा क्याप्चर गरेकोले गर्दा हामीले बोगरा ब्याटल लड्नु पाएको 13 डिसेम्बर मनाउने त्यो हो। र 13 डिसेम्बरमा पनि त्यसै गरी सबैजना भएर हामी मनाउन उपस्थित हुनुहुन्छ भन्ने आशा गर्दै अन्त्यमा म सबैजनालाई सेवारो नमस्कार, जय गोर्खा, धन्यवाद।
धन्यवाद हाम्रो निमी साहबलाई धेरै धेरै धन्यवाद। साहबले गोर्खा हिस्टोरी भन्नुभयो, कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन? बुझ्ने जतिले हात उठाउनुहोस् त। कसैले बुझ्नु भएन गोर्खा हिस्टोरी? ला हो, के हो अनि?
ल, नबुझ्ने चाहिँ हात उठाउनु त। यो दुईपट्टि नै छैन त भने। बुझ्नेमा पनि छैन, नबुझ्नेमा पनि। यो त पल्टनमा त्यो लेखनाथ गर्दाखेरि साहबहरूले भनेको जस्तै भयो त हौ, कतै पनि नहुने कता हो? ल, ठिक छ, ठिक छ, त्यो पनि केही छैन, अलिअलि त बुझ्नुभयो होला पक्कै पनि। अब म्यामहरूले नबुझे पनि साहबहरूले बुझ्नु भएको छ, भइहाल्छ। र अब कार्यक्रमको लगभग अब अन्तिम चरणमा आइपुगेको छौँ। र जति पनि अहिले साहबहरू अन्तिममा आउनुभएको छ, साहब मेम साहबहरू, उहाँहरूलाई पनि हाम्रो यो कार्यक्रममा ढिलो भए पनि अब धेरै धेरै स्वागत छ। ढिलो आइदिनु भयो, केही छैन। अब अहिले बाटो पनि अप्ठ्यारो छ, बर्सातको समय छ, ढिलो आउनुभयो र पनि ठिकै छ, आउनुभयो, कमसेकम सम्झिनु भयो संस्थालाई। र अब यस पछाडि हाम्रो एउटा सानो हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य छ, त्यस पछाडि हामी फोटो खिच्छौँ है, ग्रुपिङ फोटो खिच्छौँ। सबैजनाले मोबाइल मेरोले खिच्नु, तेरोले खिच्नु नभन्नु होला, किनभने हामीले फोटोग्राफर बोलाएको छौँ।
ल है, हाम्रो बोक्रा डे पार्टी यहाँ सबैजना कार्यक्रम सकेर म्यामहरू खाँदै हुनुहुन्छ।